आजसम्मको ताप्लेजुङ जिल्ला फुङ्लिङ सदरमुकाममा अवस्थित तोकमे डाँडामा निर्माणाधीनमा रहेको महागुरु फाल्गुनन्दको शालिग स्तम्भ राख्ने ठाउँमा अहिलेसम्म कसरी र रात दिन गरेर के कसो हुँदैछ भन्ने तपाईहरुको बीचमा चाहिँ आज विशेष गरी यो भिडियो लिएर आएको छु। आदरणीय देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक मित्रहरू, हामीले ताप्लेजुङ जिल्लाको मुटु तोकमे डाँडाको जिरो पोइन्टमा निर्माणाधीन रहेको मुहिकुम हङसिमाङ फाल्गुनन्द 116 राष्ट्र विभूतिको आज यस शालिग निर्माण क्रममा चाहिँ भइरहेको, कसरी निर्माण भइरहेछ र के हुँदैछ भन्ने रिपोर्ट लिएर तपाईहरुको माझमा उपस्थित छु।
एकछिन हुँदैन हौ, लगाउन लगाउँछु बाबु।
अहिलेसम्ममा हामीले दिनको 7 बजीदेखि, बिहानको 7 बजीदेखि बेलुकी 11 बजीसम्मको निर्माण गर्दै आउँदाखेरि यो के कसो भयो र के हुँदैछ भन्ने तपाईहरुको माझमा चाहिँ आज देखाउनु गइरहेछ।
केही हुँदैन हौ।
विशेष गरी यो सुरुदेखि अन्त्यसम्म भिडियो हेरेपछि के कसो भयो र कति निर्माण भइसक्यो भन्ने चाहिँ तपाईहरुको माझमा चाहिँ यो भिडियो म लिएर आएको छु। आदरणीय दर्शक मित्रहरू, हेर्नुहोस् यो कसरी निर्माण भयो, के भयो। राति यो लगभग 10 बजी रातको यो सुरु छैटौँ दिनको यो भिडियो हो। पहिलो भिडियो तपाईहरुले हेरिसक्नु भएको छ। अहिले यो अवस्थामा चाहिँ हामी निर्माण गर्दैछौँ, एकदम सशक्त रूपमा अघि बढिरहेछ। आदरणीय दर्शक मित्रहरू, सम्पूर्ण दर्शक मित्रहरू, शालिग निर्माण गर्दाखेरि म अग्नौ अग्वाना माङ अर्थात् यो पृथ्वी चरणको अग्वामा माङको नाममा हामीले यो अर्थात् याङमुई साम्याङमुई युपामुई हिलिमुई मुईसामको लागि यो शक्ति सर्वशक्तिमान यो इच्छा खाम्बे नेने तरङ ताङसेन पपको नाममा सावायाहाङ मेन्छाङ खाम्बे किराँतीहरूको नाममा यहाँ याङमुई हिङमुई साम्याङमुई युपामुई हिलिमुई को लागि यहाँ हामीले सम्पूर्ण सावायाहाङसाहरूको कुवा मिसाएर यहाँनिर हामीले राखिरहेछ यहाँ समितिहरूले। सबैले यहाँका कुवा मिसाउनेहरूले जुन ठाउँमा ल्याएको छ उहाँहरूले जस्ता जस्तै हामीले भित्र माङको नाममा राखिदिएको छौँ। यो भनेको हामीले साम्याङ मुई पामुई हिली मुई याङ मुई ककमुई भनेर राख्ने क्रम छ। यो चाहिँ पृथ्वीमा यो शालिग निर्माण भएपछि यहाँका विभिन्न नराम्रोहरू हटोस् र यो ठाउँको लागि चाहिँ चट्याङ नपरोस्, यहाँनिर कुवा माङमा बेकी बाढी पहिरो नहोस् भनेर यो याङ मुई हिली मुई पञ्चतत्त्व माटोहरू मिसाएर राखेको यो सबैको कुवा हो सावायाङहरूको। यसमा चाहिँ एउटा शक्ति निर्माण, यो शालिगमा जसले यहाँ दर्शन गर्छ उसले नयाँ खालको शक्तिहरू पाउँछ भनेर यहाँ चाहिँ अगुवामा साम्बाङको नाममा हामीले अगुवामा पूजाको नाममा हामीले यहाँ राखिरहेको छौँ। आदरणीय दर्शक मित्रहरू, तपाईँ हामीले यो हेरिरहेको छौँ।
3 दिनसम्ममा यो ठाउँसम्म यसरी निर्माण भइरहेको छ। आदरणीय दर्शकवृन्द, यो ठिक तेस्रो काम गरिरहेको छ। यहाँ वरिपरि गोलो आकारको चाहिँ ढलान हुँदैछ। यसको लागि सम्पूर्ण देश विदेशबाट सहयोगी दाताहरू, चन्दादाता, आर्थिक दाताहरूले सबैले सरकारले एक रुपियाँ लगानी नगरी सबै भक्तजनले यो निकालेर चाहिँ महागुरु फाल्गुनन्दको शालिग निर्माण भइरहेछ फुङ्लिङको सदरमुकाम कुर्मे डाँडामा। यसरी नै रात दिन यहाँका धार्मिक मान्छेहरू, आस्थावान मान्छेहरू, बुद्धिजीवीहरू, यहाँका सबै जनसमुदायहरू रात दिन यसरी खटेर अग्रसर रूपमा अगाडि बढिरहेछ। अब यो 3 दिन पछिको निर्माण दिन भइसकेपछि यो 3 दिनको तपाईँहरूले दृश्यहरू देखिरहेको छन्। आदरणीय दर्शकवृन्द, यही ठाउँमा चाहिँ अहिले यस 3 दिनमा यतिसम्म निर्माण भएछ। अब बाँकी कुरो पनि तपाईँहरू यो भिडियोले सुरुदेखि अन्त हेऱ्यो भने सबै कुरो थाहा पाउनुहुन्छ।
सेवारो सम्पूर्ण शान्ति, सभ्य, सुशासन, सुन्दर प्राकृतिक प्रेमी सम्पूर्ण प्राकृतिक पूजक किराँत धर्मावलम्बीहरू र किराँत धर्मका शुभचिन्तकहरू र धार्मिक सहिष्णुता, धार्मिक सहअस्तित्वमा रहनुहुने, देश विदेशमा कर्मशील रहनुहुने श्रद्धेय बुद्धिजीवी सज्जन महानुभावजीहरू, दाजुभाइ दिदीबहिनीहरू, सेवा र नमस्कार, जय किराँत धर्म भन्न चाहन्छु। म पोमु केछाङ, नवीन पोमु, फेरि यहाँहरूसँग अनलाइन अपडेटमा आइपुग्न सफल भएको छौँ। नेपालको सुदूरपूर्वी जिल्ला उच्च हिमाली क्षेत्रमा रहेको पहाडी जिल्ला ताप्लेजुङको सुन्दर नगर स्थित जिरो पोइन्ट भनेर हिजोसम्म चिनिने ठाउँमा 2078 साल मङ्सिर 6 गतेदेखि सुरु गरिएको र घोषणा गरिएको फाल्गुनन्द चोक भनेर हामीहरूले घोषणा गरिसकेका छौँ र ऐतिहासिक गरिमाको सुरक्षा, ऐतिहासिक धर्म संरक्षण र समाज विकास जस्ता कुराहरूलाई आधारभूत पोइन्ट बनाएर हामी अगाडि बढिरहने क्रममा किराँत धर्म साहित्य उत्थान सङ्घ जिल्ला कार्य समिति ताप्लेजुङ र विशेष किराँत धर्मप्रति शुभचिन्तक सहयोगी रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा हामी ताप्लेजुङ जिल्लाको यस सुन्दर नगरी फुङ्लिङ बजारको तोक्मे डाँडा स्थित रहेको जिरो पोइन्ट को शून्य नामलाई सुन्दर र ऐतिहासिक नाम फाल्गुनन्द चोक बनाउन गइरहेका छौँ। र यति बेला यहाँ देखिरहनु भएको छ नेपालका 16औं राष्ट्रिय विभूति तथा नेपालको पूर्व लिम्बुवान क्षेत्रमा भएको असभ्यता, कुरीति, कुसंस्कार, विकृति, विसङ्गति जस्ता अस्वास्थ्य, समाज विरुद्धका अस्वास्थ्य, मानवीय विकास र सभ्यता विरुद्धका अस्वास्थ्य कुराहरूको अन्त्य गर्दै विश्व चराचर जगतको सुरक्षा अनि विश्व मानव एकता र धार्मिक सहिष्णुताको ऐतिहासिक युगान्तकारी धार्मिक उपदेश दिएर आज हाम्रो सुन्दर समाजको निर्माण गर्न सफल हुनुहुने औँसीमाघ महागुरु फाल्गुनन्द लिङदेनज्यूको प्रतिमूर्ति शालिग राख्नको लागि 2078 साल मङ्सिर 6 गतेबाट विभिन्न आरोह अवरोह, विभिन्न समस्याहरूको दबाब, सरकारी दबाब, विभिन्न व्यक्ति गुट उपगुटहरूको दबाबको सामना गर्दै निर्माण कार्य निरन्तर अहोरात्र भइरहेको छ। र यहाँ रात दिन नभनिकन गाउँ बस्तीबाट आएर किराँत भक्तजनहरू आफ्नो अस्तित्व सुरक्षाको लागि, इतिहास निर्माणको लागि अहोरात्र खटिरहनु भएको छ। र यति बेला देश विदेशबाट सहयोग गर्ने क्रमहरू जारी रहेको छ। गाउँ बस्ती बस्तीबाट सहयोग गर्ने क्रम जारी भएको छ। पालै पालो सिस्टमले रात दिन नभनिकन खट्ने क्रम जारी रहेको छ। र कसैले फोन मार्फत सहयोग गर्ने वचन दिनुभएको छ भने कसैले विदेशबाट फोन गरेर आफ्नो नाम टिपाइरहनु भएको छ सहयोगको लागि। कसैले देशकै विभिन्न सहरहरूमा बसेर, तराई क्षेत्र, मैदान क्षेत्रहरूमा बसेर फोन मार्फत आफ्नो नामहरू टिपाइराख्नु भएको छ सहयोगको लागि। यो ऐतिहासिक कार्यमा जुट्नुको लागि र आफू मरेर जाँदा पनि महागुरुको उपदेश जस्तै आफू बाँचिरहनको लागि, मरेर पनि बाँचिरहनको लागि पुण्य दान सहयोग गर्नुहुन, आर्थिक, भौतिक, बौद्धिक रूपमा सहयोग गर्नुहुनेछ भन्ने हामीलाई विश्वास आशा लागेको छ र गरिरहनु भएको छ। हामी यहाँ आर्थिक, भौतिक, बौद्धिक जुन तवरले सक्छौँ खटिरहेका छौँ र खटिरहनेछौँ। र विशेष गरेर सबैभन्दा ठुलो मान्छेले जन्मेर पालना गर्नुपर्ने संस्कार हो संस्कार। मान्छे जन्मिन्छौँ अनि मर्छौँ, प्राकृतिक शरीर हो।
प्रकृतिसँगै आउँछ शरीर र प्रकृतिसँगै जान्छ हाम्रो शरीर। तर मान्छेले जन्मेर बाँचिसकेपछि र हुर्किसकेपछि जीवनमा केही खाएर होइन, केही लाएर होइन, केही दिएर केही गरेर माङको पासमा जानुपर्छ भन्ने ज्ञान शिक्षा आज हामीले पाएका छौँ। र उनै ताङ्ग्रा लिम्फुमाङ महागुरु फाल्गुनन्द लिङदेन सेनज्यूको धार्मिक उपदेश, सामाजिक उपदेश र सभ्यताको उपदेशको पालना गर्दै आज हाम्रो किराँत धर्म विश्वको कुनाखण्ड र विश्वको सहर सहर गल्लीहरूमा पुगिसकेको छ। आज भुटानबाट यो भिडियो हेरिराख्नु भएको छ, आज बर्माबाट यो भिडियो हेरिराख्नु भएको छ, आज सिङ्गापुर, युके, हङकङ र विभिन्न खाडी देशहरूमा पुगेर रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिराख्नु भएको छ र किराँत धर्मप्रति आफूलाई गौरव मान्दै सक्दो सहयोग गर्ने वचनहरू दिइराख्नु भएको छ। हामी आभार छौँ। तपाईँहरूको सहयोग एक एक मुठीले पाथी हुनेछ र पाथी पाथी मिलेर मुरी हुनेछ। मुरीले नै यो हाम्रो ऐतिहासिक र अदम्य हाम्रो मठ उठ्नेछ भन्ने विश्वासका साथ हामी निरन्तर जुटिरहेका छौँ र यहाँहरूलाई पुनः अपडेट गराउँछौँ। यो ठाउँमा हामीले यो शालिगको निर्माण गराउनको लागि र 2078 साल मङ्सिर 6 गते बिहान 7 बजेको पवित्र घडीमा सिलान्यास गर्ने क्रममा भएका घटनाहरूको भिडियो सार्वजनिक गरिसकेका छौँ र जुन भिडियो अहिले तपाईँहरूको साथ सहयोगले सेयर गरेर हजारभन्दा माथिले सेयर गरिसक्नु भएको छ भने 35,000भन्दा बढीले त्यो भिडियोलाई हेरिसक्नु भएको छ भने हजारौँ हजारले आफूले सहयोग गर्ने वचनबद्धता फोन इमेल मार्फत कन्ट्याक्ट गरिराख्नु भएको छ। हामीलाई अत्यन्तै खुसी छ, गौरव छ। अब हाम्रो किराँत धर्म विश्व पुग्नेछ र पुगिसकेको छ। जसरी गौतम बुद्ध हिजो यो देशमा जन्मिएर आज अरबौँ विश्वको अरबौँ जनताको मनमुटु भएर बाँचेको छ, त्यसरी नै हाम्रो महागुरु फाल्गुनन्द पनि किराँत अनुयायीहरूको सावयाङ किराँत एउटा संसारभरिमा रहने किराँत धर्मावलम्बीहरू र किराँत सन्तानहरूको लागि त्यसरी नै परमप्रिय भएर जीवित हुनेछ र लाखबाट करोड हुँदै अरबमा हामी पुग्नेछौँ, विश्वास छ। सेवारो हामी लगातार निर्माण अवस्थामा छौँ। यहाँहरूको सल्लाह सुझाव सहयोगको अपेक्षा राख्दै फेरि पनि हामी यहाँहरूसँग भेटिरहने बाचा गर्दै समय समयमा हामी अपडेट गराउँदै जानेछौँ यहाँको प्रत्यक्ष लाइभ कार्यहरू भन्दै अहिलेको लागि म यहाँसँग फेरि बिदा हुन चाहन्छु। सेवारो नोगेन, जय किराँत धर्म, किराँत धर्मको जय होस्। महागुरु फाल्गुनन्द अमर रहन्।
चाहिँ यो अवस्थामा निर्माण भइसकेको छ। अब अहिले 5 दिन